नमस्कार दर्शकवृन्दहरू, स्वागत छ नेपाली कथामा। नेपाली कथा च्यानल कथा प्रेमीहरूका लागि विभिन्न देशका लोककथा, आधुनिक कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै आजको कथा जादूको टोपी। यो कथा श्रीलंकामा प्रचलित लोककथा रहेको छ। बाबुआमा भाइ बहिनी कोही नभएको एक इमान्दार मानिस थियो। ऊ सोझो र कडा परिश्रम गर्ने खालको थियो। उसले गरेको मेहनत देखेर त्यो गाउँका एक किसानले उसलाई एक हल गोरु दियो। बाँझो भूमि जोतेर आफ्नो जीवन चलाओस् भनेर ती गोरुहरू उसलाई दिएको थियो। ती गोरुहरू लिएर सुन्दर संसारको कल्पना गर्दै ऊ खेत जोत्न थाल्यो। उसको आङमा लुगा र खुट्टामा चप्पल थिएन। ऊ जाँदै थियो, कसैले उसलाई पछाडिबाट बोलाएको जस्तो लाग्यो र उसले पछाडि फर्केर हेर्यो। तीनजना बलिया मानिसहरू हातमा लट्ठी लिएर उसलाई बोलाइरहेका थिए। उसले भन्यो, तिमी यो बोकालाई कहाँ लिएर जाँदैछौ? उसको कुरा सुनेर ऊ छक्क पर्यो। उसले भन्यो, कहाँ छ बोका? यो त गोरु हो, बोका होइन। त्यो मान्छे बेसरी हाँस्यो र आफ्ना साथीतिर फर्कँदै भन्यो, सुन्यौ तिमीहरूले बोकालाई ऊ गोरु भन्दैछ, उसले पक्कै पनि लागु पदार्थ खाएको हुनुपर्छ। पहिलो मानिसको कुरा सुनेर दोस्रोले भन्यो, बोका पनि कति दुब्लो रहेछ, यो बोकालाई कौडेको भाउमा पनि कसैले किन्दैन। तेस्रो मान्छेले भन्यो, हामीले यी बिचरा युवकको मद्दत गर्नै पर्छ, यसलाई 4-5 रुपियाँ दिएर किनौँ। यो सुनेर पहिलो मानिसले खल्तीबाट 5 रुपियाँको नोट निकाल्यो र त्यो नोट युवकलाई दिएर गोरु बाँधेको डोरी खोसेर लियो। युवकले कुरा बुझ्यो, यी तीन ठगले मलाई ठग्दैछन् भनेर। तीन मानिस विरुद्ध ऊ केही गर्न सक्दैन थियो। उनीहरू तीनजना थिए, त्यो पनि बलिया बाङ्गा। केही भनौँ भने उनीहरूले कुटपिट गरेर सित्तैमा गोरु लैजान्छन्। त्यसैले युवक चुप रह्यो। ती मानिसहरू युवकलाई 5 रुपियाँ दिएर गोरु लिएर हिँडे। उनीहरू अलिकति टाढा मात्र पुगेका थिए। त्यो युवक दौडिँदै उनीहरू छेउ गएर भन्न लाग्यो, तपाईहरू ज्यादै दयालु हुनुहुन्छ, यति दुब्लो कामै नलाग्ने बोकालाई पनि तपाईँले 5 रुपियाँ मलाई दिनुभयो, अरू कसैले किन्दैन थियो। तपाईँले उपकार गर्नुभएको छ। तपाईँभन्दा असल मानिसहरू म कहाँ पाउला? यो संसारमा मेरो कोही पनि छैन। तपाईँहरूले मलाई आफूसँगै राख्नुभयो भने मेरा दुःखका दिन हट्ने थिए, मैले सुख पाउँथे। उनीहरूले सल्लाह गरे, सित्तैमा नोकर पाइन्छ भने किन नराख्ने? उनीहरूले युवकलाई आफूसँगै लगे। युवक मेहनती त थियो नै, उसले केही दिनमै तिनैजनाको मन जित्यो र विश्वास पात्र बन्यो। उनीहरूको सम्पूर्ण काम गर्थ्यो। उसले पैसाको खर्चको हिसाब पनि राख्दथ्यो। तिनै व्यक्तिहरू उदेखि खुसी थिए। बजारमा पनि उसलाई व्यापारीहरूले चिन्न थालेका थिए। उसले कसैको उधारो राख्दैन थियो, उधारो भोलिपल्टै तिर्थ्यो। त्यसैले सबैले उसलाई मान्थे। एक दिन बजारबाट घर फर्कँदा युवकले अनौठो टोपी लगाएको थियो। उसको टोपी अनौठो थियो, त्यसैले उसलाई देख्ने बित्तिकै ती तिनैजना रमाइलो मानेर हाँस्न थाले। उनीहरूले सोधे, जोकरले लगाउने टोपी कहाँबाट ल्यायौ? युवक हाँसेन, गम्भीर भयो उनीहरूको कुरा सुनेर। उसले भन्यो, यो जोकर टोपी होइन, यो जादूको टोपी हो। यो टोपी लगाएर बजारमा जे लिए पनि कसैले पैसा माग्दैन। म जे पनि सित्तैमा लिन्छु। त्यसैले मैले आफ्नो लागि तपाईसँग पैसा मागेको पनि छैन। तिनीहरूले युवकको कुरा पत्याएनन्। उसले भन्यो, तपाईहरूलाई मेरो कुरा पत्यार लाग्दैन भने भोलि सबैजना मिलेर बजार जाउँ अनि देख्नुहुनेछ यो टोपीको करामत। ती तिनैजनाले हुन्छ भोलि बजार जाउँला भनेर आफ्नो काममा लागे। ती मानिसहरू आफ्ना काममा व्यस्त भएको समयमा युवक त्यो टोपी लगाएर बजार गयो। त्यहाँका तीन ठूला ठूला पसलमा गएर केही रुपियाँ दिँदै युवकले भन्यो, भोलि म तीनजना मानिस लिएर यही पसलमा आउँछु। उनीहरूले जे खान्छु भन्छन् त्यही खान दिनु र जे लिन चाहन्छन् लिन दिनु। पैसा नमाग्नु, नपुगेको पैसा म भोलि आएर दिनेछु। पहिचानका लागि मेरो यो टोपी हेर्नुहोला। युवकले खर्च बचाएर राखेका रुपियाँ ती पसलेलाई पेस्कीको रूपमा दिएको थियो। दोस्रो दिन त्यो युवक ती तीनजना मानिसलाई लिएर बजार गयो। युवकले हिजोकै टोपी लगाएको थियो। व्यापारीलाई चिन्न गाह्रो भएको थिएन। बजार घुमेर तिनैजनालाई युवकले एउटा ठूलो पसलमा लग्यो। त्यहाँ खाने पिउने व्यवस्था थियो। त्यहाँको भोजन स्वादिष्ट मानिन्थ्यो। चारैजनाले खुब आनन्द मानेर स्वादिष्ट भोजन खाए। भोजन सकिएपछि युवक उठ्यो।
ती तीनजना मानिसहरू पनि सँगसँगै उठे। उनीहरू बजार जान लाग्दा पसलका मालिकले हात जोडेर भन्यो, हजुर फेरि पनि आउनुहोस्, आफ्नै पसल सम्झनुहोस्। युवक मुसुक्क हाँस्यो। उसले पसलमा रहेको ठूलो ऐनामा हेरेर आफ्नो टोपी मिलायो। त्यहाँबाट हिँड्यो। तीनजना मानिसहरू आश्चर्य मानेर युवकलाई हेरिरहे। युवकले भन्यो, अब अर्को ठूलो पसलमा जाउँ। ती मानिसहरू युवकको पछि पछि लागे। दिउँसो युवकले बजार घुमेर थाकेका ती मानिसहरूलाई खाना खानका लागि अर्को ठूलो होटेलमा लग्यो। साँझ पनि रातिको खाना त्यस्तै राम्रो होटेलमा खुवायो। ती तीन मानिसहरूलाई यो सबै घटना सपना जस्तो लागिरहेको थियो। ठूला ठूला व्यापारीलाई युवकले पेस्की रकम दिएको थाहा पाएकाले पनि साना पसलेहरूले सानातिना सामान लिँदा पैसा माग्दैनथे। टोपी लगाएको त्यो युवकको सम्मान सबैले गरे। रात परेकाले ती चारैजना घर फर्कन लागे। घर पुगेपछि ती तीनैजनाले युवकसँग त्यो अनौठो टोपी खरिद गर्ने प्रस्ताव राखे। युवकले भन्यो, यो टोपी मेरो बुबाको चिनो हो, म यसलाई कुनै मूल्यमा पनि बेच्न सक्दिनँ। तिनैजनाले त्यो टोपीका लागि आफ्नो सम्पूर्ण सम्पत्ति युवकलाई दिन राजी भए। युवकले भन्यो, त्यसो भए ठिक छ, म तपाईँहरूलाई मेरो टोपी दिन्छु। त्यही रात सबैले आफ्नो सम्पत्ति दिएर युवकबाट त्यो टोपी लिए। युवक तिनीहरूको सम्पत्ति गोरु गाडामा लादेर अन्यत्र टाढाको गाउँमा गयो। जादूको टोपी पाएर ती मानिसहरू दङ्ग थिए। अब जे लिए पनि साउजीले पैसा नमाग्ने भयो। उनीहरू बजार गए। एउटाले त्यही टोपी लगाएको थियो। युवकले पहिले जुन होटेलमा लगेर स्वादिष्ट भोजन गराएको थियो, उनीहरू त्यही होटेलमा गएर पेट भरुन्जेल खाना खाए। व्यापारीले टोपी चिनेकै थियो। पहिले सलाम पनि गर्यो, निकै सम्मान पनि दियो। तिनैजनाले यो टोपीको असर हो भनेर बुझे। पेट मुसार्दै उनीहरू उठे। उनीहरू बाहिर जान लाग्दा साउजीले भने, हजुर भोजनको पैसा त दिनुहोस्। तिनैजना एकै स्वरमा बोले, के को पैसा? एउटाले त्यो टोपी हातमा लिएर साउजीको आँखा अगाडि नचाएर देखायो। साउजीलाई त्यो देखेर रिस उठ्यो। ऊ यति मोटो र बलियो थियो, उसले तिनैजनालाई भकुर्न सक्थ्यो। साउजीले त्यो टोपी लगाउनेको गर्दन अठ्याएर भन्यो, बताउँ के को पैसा भनेर? तिनैजना डराए। एउटाले पैसा तिर्यो र सबैजना बाहिरिए। बाहिर पुगेर टोपी लगाएकालाई ती दुईजनाले भने, तिमीहरूले टोपी हातमा लिएकाले यसको असर नभएको होला, टोपी नफुकाल्नु। उनीहरू अर्को पसलमा गए। त्यहाँ पनि उनीहरूले जे जे मन लाग्छ त्यही त्यही सामान लिए। सामान लिएर बाहिर जान लाग्दा साउजीले पैसा मागे। टोपी लगाएको मानिस चाहिँ त्यो साउजीको आँखा अगाडि आफ्नो शिर हल्लाउँदै ध्यान आकृष्ट गर्दै थियो। यो देखेर रिसाएको साउजीले एक थप्पड हान्यो। थप्पडले गर्दा त्यो टोपी हुत्तिएर आगोमा पर्यो र खरानी भयो। आफूलाई मूर्ख बनाएको कुरा सम्झँदै ती मानिसहरूले रुँदै रुँदै टोपीको कथा सुनाए। त्यो सुनेर त्यहाँ जम्मा भएको भिड जोडले हाँस्यो। केही हाँस्दा हाँस्दै थचक्क भुइँमा बसे। ती साउजीहरूले पनि वास्तविक कुरा बताए। साँचो कुरा थाहा भएपछि ती तीनजना छक्क परे। उनीहरूले बुझे युवकले राम्ररी बदला लिएछ। युवकले राम्ररी बदला लिएछ। त्यो दिनदेखि उनीहरूले कसैलाई पनि धोका नदिने प्रण गरे। लोककथा जादूको टोपी। यो कथा श्रीलंकामा प्रचलित लोककथा रहेको छ। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।